297औं पृथ्वी जयन्ती राष्ट्रिय अखण्डता र स्वाभिमानको रक्षा गर्न पृथ्वीनारायण शाहको दिव्य उपदेशको पालना गर्नुपर्ने सरकारवालाहरूको भनाई। माघ 1 गते नुवाकोटमा 23 गोरुको भिडन्त हुने, आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धनमा मेला सफल हुने आयोजकको दावी। र शिवपुरीमा 2 दिन एकीकृत घुम्ती शिविर सञ्चालन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.7 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस नुवाकोटको विभिन्न स्थानमा कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा सहभागी भएका सरकारवालाहरूले राष्ट्रिय एकतालाई कायम राख्नका लागि पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन माग राखेका छन्। विशाल नेपाल एकीकरण तथा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई पालना गर्न सके राज्य सञ्चालन समस्याग्रस्त अवस्थामा नपुग्ने बताएका छन्। नेपालको राजनीतिक अवस्था कमजोर भएर राज्य सञ्चालनमा समस्या उत्पन्न भएको समयमा पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई व्यवहारिक बनाएर अगाडि बढेमा राज्यमा उत्पन्न भएको सङ्कट टर्ने पूर्व परराष्ट्र मन्त्री एवं नेकपाका नेता महेन्द्र पाण्डेले बताए।
त इतिहासका पानाहरूलाई हामीले सामाजिक क्षेत्रबाट बुझ्यौँ भने हामी धेरै कुराहरूलाई बुझ्न सक्छौँ र आजको समाजलाई अगाडि बढाउन सक्छौँ। त्यसरी नै नेपालको एकीकरणको इतिहासलाई हामीले हेर्दाखेरिमा त्यतिखेरको राजा गोर्खाका राजा पृथ्वीनारायण शाह थिए। कतिपय नकारात्मक कारणले उनी सकारात्मक भएका छन्। कतिपय बेलामा उनलाई अपमान गरेको आधारमा उनले आफ्ना विचारहरू सिर्जना गरेका छन्। त्यही आधारमा नेपाललाई एकीकरण गर्नुपर्छ भन्ने कुरालाई बुझेर गएका छन्। अहिले जस्तो किताब पढेर PhD गरेर विचार बनाएका होइनन्। ज्ञान प्राप्त गर्नको निमित्त पढेर PhD गरिराख्नु पर्दैन।
सबै नेपालीहरूले नेपाल निर्माण गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनमा सार्वजनिक बिदा दिनुपर्ने नागरिकहरूको भनाइरहेको छ। राष्ट्रिय एकता दिवसलाई सार्वजनिक दिवसको रूपमा मनाउनका लागि सबै क्षेत्रबाट दबावमूलक कार्यक्रमको आवश्यकता रहेको बताइएको छ। 22-24 राज्यलाई एकीकरण गरेर सिङ्गो लालपूर्जा बनाएर नेपाली जनतालाई छाडेर गएकोले अब सबै नेपाली जनता मिलेर लालपूर्जाको संरक्षणमा जुट्नुपर्ने कार्यक्रममा बताइएको छ। कार्यक्रमका प्रमुख अतिथि नेकपाका नेता एवं पूर्व परराष्ट्र मन्त्री पाण्डेले राष्ट्र निर्मातालाई उचित सम्मान दिन नचाहनेहरूले राष्ट्रिय अखण्डता र स्वाभिमानको रक्षा गर्न नसक्ने दावी गरे।
कूटनैतिक ढङ्गबाट त्यहाँभित्र छिर्ने, त्यहाँका वस्तुगत परिस्थितिलाई विश्लेषण गरेर त्यसलाई आफ्नो अनुकूल कसरी लैजाने, कसरी जाने भन्ने कुरा उहाँले गर्नुभयो। त्यो सकारात्मक कुरा होला, हामीले त्यो सिक्नु पर्यो। अहिले पनि हामी पार्टी पार्टीका नाउँले, विचार विचारका नाउँले, टोल टोलका नाउँले, जात जातका नाउँले, धर्म धर्मका नाउँले, संस्कार संस्कृतिका नाउँले हामी यहाँ झगडा गऱ्यौँ, हामी विभाजित भयौँ, हामी अनेक किसिमबाट एकले अर्कोलाई पछार्न भनेर हिँड्यौँ, राष्ट्रिय एकताको महत्त्व बिर्स्यौँ, राष्ट्रियताको स्वाभिमानलाई बिर्स्यौँ, राष्ट्रिय सार्वभौमिकतालाई बिर्स्यौँ र आफ्नो स्वार्थका निमित्त झगडा गर्दै गयौँ भने फेरि पनि हामीसँग खेल्नेहरूले हामीलाई बलियो बन्न दिँदैनन्, हामीलाई अघि बढ्न दिँदैनन्।
2007 सालपछि पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस मनाइँदै आए पनि 2062-63 को जनआन्दोलनपछि सरकारी स्तरबाट राष्ट्रिय एकता दिवसलाई खारेज गरिएको भन्दै एकता दिवस मनाउन सहभागी भएकाहरूले आपत्ति जनाएका छन्। यस्तै देवीघाटमा निर्माण गरिएको पृथ्वी शालिग पुनर्स्थापनाको 9औं वर्ष पूरा भएको छ। देवीघाट स्थित स्मारकमा पहिला निर्माण भएको शालिग तत्कालीन समयमा माओवादीले बम विस्फोट गरी ध्वस्त बनाएको थियो। तत्कालीन जनयुद्धको समयमा माओवादीले भत्काएको परिसरमा पुनः शालिग निर्माण भएको 9 वर्ष पूरा भएको छ। पृथ्वी जयन्ती मनाउन देवीघाटमा रहेको पृथ्वी स्मारक परिसरमा सहभागी भएका नागरिकहरूले पृथ्वीनारायण शाहले एकीकरणमा पुर्याएको योगदान र उनका उपदेशहरू अहिले पनि सान्दर्भिक रहेको बताएका छन्।
सरकारले 62-63 को जनआन्दोलनपछि सार्वजनिक विधाबाट हटाए पनि विभिन्न कार्यक्रम गरी विभिन्न राजनीतिक दल, नागरिक समाज लगायतले दिवस मनाउँदै आएका छन्। यस्तै एकता दिवसको अवसरमा खुल्ला दौड प्रतियोगिता समेत सम्पन्न भएको छ। खुल्ला दौड प्रतियोगिताको समापन गर्दै विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितले पृथ्वीनारायण शाहको देनले गर्दा नेपाली नागरिकहरूको शिर उच्च भएको बताए। 22-24 राज्यलाई एकीकरण गर्दै सिङ्गो नेपाल निर्माणको अभियन्ताको देनलाई नेपाली नागरिकहरूले बिर्सन नहुने बताए।
मल्लकालीन राजाले शासन गरिरहेको नुवाकोटमा 1801बाट नुवाकोटबाट नेपाल एकीकरणको सुरुवाती जब सुरुवाती भयो, अनवरत 30औं वर्षको उहाँको निरन्तर नेपाललाई एकीकरण गर्ने उहाँको अभियानले सार्थकता पायो र 22 र 24 राज्यमा विभक्त यो नेपाल राज्य टुक्रिएका राज्यहरूलाई सिङ्गो नेपालको नामाकरण गराउनलाई दिनको लागि जसरी हाम्रा राष्ट्र विभूति पृथ्वीनारायण शाहले हामीलाई त्यो खालको एउटा गौरव गर्ने नेपाली र हाम्रो नेपाल भन्ने गौरवको अनुभूति दिलाउनु भएको छ।
खुल्ला दौड प्रतियोगितामा नेपाली सेना श्रीनाथ गण र अन्य प्रतियोगीहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा पुरुषतर्फ नेपाली सेनाका सनिस तामाङ पहिलो, शुभराज खड्का दोस्रो र नवीन विक तेस्रो भएका छन्। यस्तै महिलातर्फ विमला तामाङ प्रथम, रमा छेत्री दोस्रो र लक्ष्मी खड्का तेस्रो भएका छन्। खुल्ला दौड प्रतियोगितामा उत्कृष्ट भएकाहरूलाई नगदसहित पुरस्कार प्रदान गरिएको छ। पृथ्वीनारायण शाहले निर्माण गर्न लगाएको नुवाकोट मण्डल स्थित सातले दरबार तथा समाधिस्थल देवीघाटमा पनि विभिन्न कार्यक्रमहरू भएका छन्। कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, विद्यार्थी लगायतको सहभागिता रहेको थियो। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौँ, नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई कसरी सम्झनुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
पृथ्वीनारायण शाहले के भन्नुभएको छ भने मेरा साना दुःखले आजको मुलुक होइन, सबै जातको फुलबारी। त्यसकारण सबलाई एकसाथ लिएर यो देश एकीकरण गर्ने अभियानमा जुटेका राजा पृथ्वीनारायण शाह। र उहाँले के पनि भन्नुभएको छ भने जनता बलिया भयो भने, मोटा भयो भने दरबार बलियो हुनेछ। त्यसकारण प्रत्येक जनता बलियो रहन्, त्यसकारण राज्य शक्ति बलियो हुन्छ भन्ने उहाँको अभिप्राय छ। यिनै कुराहरूको कारणले गर्दाखेरि यो नेपाल एकीकरण पश्चात सिङ्गो नेपाल भनेर हामीले आज गर्वका साथ विश्व चाहिँ मानचित्रमा खडा हुन थालेका छौँ, पाएका छौँ। र यो नै एउटा महत्त्वपूर्ण कुरा हो। पृथ्वीनारायणको समयभन्दा अगाडिसम्म के थियो भन्दा राज्य भाइ भाइमा भाग लाउने, जस्तो पृथ्वीनारायणका चाडा छोडा भयो भने त्यो जति उसको देश छ त्यो चार टुक्रा लगाउने, त्यो परिस्थिति थियो। र उनले युद्ध गर्न चाहेर पनि कालुपाणे जस्ता भारदारहरूले चाहिँ नि उनलाई स्पष्ट रूपमा भनिदिए, सरकार हो हामी यो लडाइँ लड्दैनौँ। किन लड्ने? किनभने फेरि चाहिँ नि बिलो बाँड्या जस्तो मुलुक तपाईँको भाइ भारदारमा बाँड्ने हो भने फेरि उस्तै हुन्छ मुलुक। त्यसकारण हामी यो सङ्घर्ष दुःख कष्ट गर्दैनौँ भनिसकेपछि पृथ्वीनारायणले एउटा कबुल गरे कि म अब राज्य भाग लाउने छैन, यसलाई अविभाज्य स्वतन्त्र राज्यको रूपमा खडा गर्नेछु, तपाईँहरूले साथ दिनुहोला भनिसकेपछि सबै भारदारहरू कालुपाण्डे सहितले साथ दिएर यो नेपाल एकीकरण हुन सम्भव भएको हो।
पृथ्वीनारायण शाह अत्यन्त दूरदर्शी राजा हुनुहुन्थ्यो। उहाँले जुन किसिमको त्यस बेलामा आफ्ना उपदेशहरू, दिव्य वाणीहरू प्रकाशित गर्नुभयो, ती दिव्य वाणीहरू अत्यन्त स्मरणीय छन्, प्रातस्मरणीय छन्। आजसम्म आज 2.75 वर्ष भई 300 वर्ष अगाडिको कुरा पनि आज मननयोग्य छ। किनभने उहाँले लोकतन्त्रको रूपमा जनता जे भन्छन् जनताको राय अनुसार नै यो देश सञ्चालन हुनुपर्छ। प्रजा मोटा भए दरबार बलियो हुन्छ। दरबार बलियो भनेको राजा हो, जनता हो। यो जनता जबसम्म मोटा हुँदैनन् तबसम्म दरबार बलियो हुँदैन भन्ने उहाँको दिव्य उपदेश छ।
यो उहाँको दिव्य उपदेश भनेको जस्तै हामी नेपालीहरूलाई चाहिँ नि वास्तवमा भन्नुपर्दाखेरि उहाँको दिव्य उपदेशले धेरै ठाउँमा चाहिँ नि ज्ञान प्राप्त भएको छ। किनभने उहाँले हिजो 22-24 राज्यहरूलाई एकीकरण नगरेको भए अहिलेका चाहिँ जुन नेताहरू अथवा यहाँ कोही कसैको चाहिँ भनौँ न अहिले धेरै खालका नेताहरू छन्, उहाँहरूले राजकाज गर्ने बेलामा आखिर गाउँ हिजो वडामा अहिले वडा कार्यालयमा गरे जस्तो हुने थियो, आज सिङ्गो मुलुक भएर चाहिँ उनीहरूले राजपाट चलाइराखेको छ। तर उहाँको मेहनत र उहाँको देनले गर्दाखेरि आज सिङ्गो एकीकरण भएको हो यो देश। त्यस कारणले अहिले वास्तवमा भन्नुपर्दाखेरि यो अलिकति दुःख लाग्दो कुरो छ। यो हाम्रो दिन प्रतिदिन यसलाई बढ्नुपर्ने ठाउँमा यसलाई घटेर गइरहेछ। त्यस कारणले यो तपाईँहरूको एउटा मिडियाहरूबाट यो सरकारलाई अलिकति तनाखो बनाइदिने कामहरू गरिदिनुहुन्छ भन्ने मैले आशा बोकेको छु। र त्यसलाई अर्को चाहिने सालहरूमा अझ योभन्दा भव्यताका साथ चलोस् भन्ने चाहिँ मैले आशा लिएको छु।
यो हाम्रो पहिला 2200 2400 राज्यमा छरिएको टुक्रा टुक्रा भएको जुन नेपाल छ नि, यो नेपाललाई चाहिँ एकीकरण गर्नलाई उहाँले एकदम तल्लो लेभलका मान्छेदेखि सल्लाह सहयोग लिएर जसरी त्यत्रो यो नेपाल एकीकरण गरेर ठुलो यत्रो राज्य बनाउनु भयो, त्यसको लागि चाहिँ नि हामी हृदयदेखि नै उहाँलाई चाहिँ आभार व्यक्त गर्दछौँ। र उहाँले जसरी यो एकीकरण गरेर यत्रो विशाल राज्य बनाउनु भयो, यो विश्वमा यस्तो परिचित छ, यस्तो राज्य खडा गरिदिनु भएकोले नै हामी नेपाली भएर बाँच्न सकेको हामीलाई त्यो गर्व अनुभूति भइरहेको छ। अब अहिले आएर चाहिँ यो टुक्रा टुक्रा पार्ने, जातीय विखण्डता ल्याउने त्यस्तो कुराहरू यहाँ आएको छ। जुन दिव्य उपदेशको भावना मर्मलाई अहिलेको जुन व्यक्तिहरूले, समाजले त्यो अलि नबुझेको हो कि जस्तो महसुस गर्न सकिन्छ।
संस्कृतिको बारेमा, राजनीतिको बारेमा, माटोको सदुपयोगको बारेमा उनले जति कुराहरू भनेका छन् ती सबै कुराहरू आजको सन्दर्भमा हेर्दाखेरि मलाई साह्रै महत्त्वपूर्ण, साह्रै गहकिलो छ जस्तो लाग्छ। उनले जस्तै खेतीपाती कहाँ गर्ने, आवासको व्यवस्था कतातिर कस्तो ठाउँमा आवासको व्यवस्था गर्ने, कस्तो ठाउँमा खेतीपाती गर्ने, विदेशी राज्यहरूसँग कस्तो सम्बन्ध राख्ने, ठुल्ठुला राज्यहरू जो नेपालको दुई उत्तर र दक्षिणमा छन् उनीहरूसँग कस्तो सम्बन्ध राख्ने, त्यसपछि जनतासँग कस्तो सम्बन्ध राख्ने, भ्रष्टाचारका कुराहरू कसरी निर्मूल पार्ने, भ्रष्टाचारलाई कसरी बढ्न नदिने, ती कुराहरू आजभन्दा शताब्दीौँ अगाडि पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि दिएका दिव्य उपदेशहरू आजको सन्दर्भ शताब्दीौँ पछि पनि आजको सन्दर्भमा सटिक हुबहु यथार्थ लाग्नेछन्।
दक्षिणमा भारत, उत्तरमा चीन, यी दुईटा राष्ट्रको बिचमा हामी उभिएको हुनाले हामीले लिने परराष्ट्र नीति चाहिँ त्यो बेलामा पनि एउटा चाहिँ सन्तुलित र उनीहरूको नक्कल गर्ने खालको होइन कि आफ्नै धरातलबाट चाहिँ उठेर आफ्नो स्वाभिमानलाई बचाउनुपर्छ भन्ने खालको चाहिँ उहाँको चाहिँ भनाइ थियो।
दिव्य उपदेशहरू धेरै छन्, जसमा उहाँको जुन लाइन छ, राष्ट्र एकीकरण गर्ने लाइन, त्यो लाइनमा आजको नेपाल लिबरेसन मिल्दैन। उहाँको जुन बहादुर कम मेहनतले आर्जिएका मुलुक होइनन् भन्ने उहाँको धेरै चाहिँ हामीले उपदेशहरू पाउँछौँ। त्यो उपदेशलाई प्रत्येक नेपालीले आत्मसात गर्ने पनि देखिन्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। माघे संक्रान्तिका दिन नुवाकोटमा गोरु जुदाईमा सहभागी हुन 23 हल गोरु दर्ता भएका छन्। तारुकामा 16 हल र बेत्रावतीमा 7 हल गोरु दर्ता भएको आयोजक संस्थाले जनाएको छ। तारुकाको चन्दनी पाटोमा बुलफाइटको व्यवस्थापन मिलाउन उपसमितिहरू गठन गरी तयारी तीव्र बनाएको माघे संक्रान्ति गोरु जुदाई संरक्षण संस्थाले जनाएको छ। मेला व्यवस्थापनका लागि माघे संक्रान्ति गोरुजुदाई संरक्षण संस्थाका संरक्षक समेत रहेका वडा अध्यक्ष समरबहादुर आली मगरको सक्रियतामा मेलामा सहभागी हुन सवारी साधन लिएर पुग्नेको साधन, पार्किङ स्थलको निर्माण, शौचालय, गोरुजुदाई जात्रामा सहभागी हुनेका लागि सहज रूपमा पिउने पानीको व्यवस्था र सस्तो मूल्यमा खाजा तथा खानाको उपलब्धता, जात्रा हेर्न तारुका घाटबाट जाने सडकमा ट्याङ्कर मार्फत पानी छ्यापेर धुलोमुक्त सडक बनाउने व्यवस्था मिलाइएको बताए। गोरु जुधेको हेर्न आउनेका लागि मञ्च र प्याराफिट निर्माणको काम समेत अन्तिम चरणमा पुगेको मेला सञ्चालक संस्थाका अध्यक्ष शिवबहादुर अधिकारीले बताए। मेलामा विजेता गोरु धनीलाई नगद र प्रमाणपत्रबाट सम्मानित गर्ने बताइएको छ। प्रतियोगितामा सहभागिता जनाएका गोरुहरूको बीमा समेत गर्ने आयोजकले जनाएको छ। गोरु जुदाईको व्यवस्थापनका लागि दुवैतिर तीव्र रूपमा काम भइरहेको छ।
गोरु जुधाइका लागि रसुवा र नुवाकोटका कृषकले नाम दर्ता गराइसकेका छन्। नेपाल र तिब्बतबीच 1849 असोज 17 गते बेत्रावती सन्धि भएको खुसियालीमा बेत्रावतीमा मेला सञ्चालन गर्ने गरिएको बताइएको छ। रसुवा नुवाकोट सहित देशको विभिन्न स्थानबाट आउने दर्शकका लागि मञ्च र प्याराफेट निर्माणको काम भइरहेको आयोजकले जनाएको छ। बेत्रावतीतर्फ गोसाइकुण्ड युवा क्लब र तारुकातर्फ माघे संक्रान्ति गोरुजुदाई संरक्षण संस्थाले गोरुजुदाई सञ्चालन गर्दै आएका छन्। जिल्ला प्रशासन कार्यालय नुवाकोटको आयोजनामा सदरमुकाममा रहेका सरकारी एवं सरकारी स्वामित्वमा रहेका कार्यालयहरूले प्रवाह गर्दै आएका सेवाहरू स्थानीय स्तरमा नै पुर्याउने उद्देश्यले शिवपुरी गाउँपालिकाको केन्द्र सेराबगरमा 2 दिने एकीकृत घुम्ती शिविर सञ्चालन भएको छ। घुम्ती शिविरमा जिल्ला प्रशासन कार्यालयले नयाँ नागरिकताको प्रमाणपत्र, नाबालक परिचयपत्र वितरण गरिरहेको छ। यस्तै घरेलु तथा साना उद्योग विकास समितिले व्यवसाय दर्ता तथा इजाजत पत्र वितरण गरेको हो। जिल्ला स्वास्थ्य कार्यालय र शिवपुरी गाउँपालिकाको आयोजनामा स्वास्थ्य शिविर सञ्चालन भएको छ। यसका साथै नेपाल विद्युत प्राधिकरणले नयाँ मिटर वितरण र स्थानीय स्तरबाट नै विद्युत महसुल सङ्कलन गरेको छ। शनिबारसम्म सञ्चालन हुने एकीकृत शिविरमा जिल्ला अदालत, जिल्ला सरकारी वकिलको कार्यालय, जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी बलले विद्यमान ऐन कानूनहरूको कार्यान्वयन र अपराध रोकथामका सम्बन्धमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। घुम्ती शिविरमा जिल्ला निर्वाचन कार्यालयले फोटोसहितको मतदाता नामावली सङ्कलन तथा अद्यावधि गरेको छ। शिविरमा कोष तथा लेखा नियन्त्रण कार्यालय, डिभिजन वन कार्यालय, कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल र जिल्ला हुला कार्यालयले आफ्नो कार्यालय सम्बद्ध सेवाहरू प्रवाह गरेका छन्। रसुवामा चालु आर्थिक वर्षको 5 महिनामा 20% मात्रै पुँजीगत खर्च भएको छ। जिल्लाका स्थानीय तहहरूमा कार्तिकपछि मात्रै विकास निर्माणको काम सुरु भएका कारण पुँजीगत खर्च हुन नसकेको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय रसुवाका अनुसार साउनदेखि मङ्सिर मसान्तसम्म 20.38% विकास बजेट खर्च भएको हो। जिल्लामा 40,16,79,000 पुँजीगत बजेट गएको थियो, जसमा हालसम्म 8,18,81,135 रुपैयाँ खर्च भएको छ। चालुतर्फ भने 51.79% खर्च भइसकेको छ। 2,28,31,49,212 रुपैयाँ मध्ये 1,18,26,24,371 रुपैयाँ खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय रसुवाले जनाएको छ। रसुवामा विकास निर्माणमा काम गर्ने कार्यालय नहुँदा विकास बजेट खर्च हुन नसकेको हो। विकासको हिसाबले पछि परेको रसुवामा 5 महिनामा भएको खर्च राम्रो भएको भए पनि यसमै सन्तोष मान्न सकिने अवस्था भने नरहेको कोष तथा लेखा नियन्त्रक प्रमुख दीपक लामिछानेले बताए। रसुवाको आमा छोदिङबो गाउँपालिका वडा नम्बर 3 गतलाङका विपन्न परिवारलाई कम्बल वितरण गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति रसुवाले बिहिबार गतलाङका 35 परिवारलाई कम्बल वितरण गरेको हो। हिमपात हुने क्षेत्रका विपन्न परिवारलाई परिवारको आकार अनुसार कम्बल दिएको प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले बताए। चिसोको समयमा सामग्री पाएपछि स्थानीयहरू खुसी भएका छन्। जिल्लाको लाङटाङ र गतलाङ हिमपातको जोखिममा पर्छ। राष्ट्रिय प्राथमिकता प्राप्त मैलुङ स्याप्रो सडकमा झरेको पहिरो पन्छाउने कार्य सुरु भएको छ। 3 साताभित्रमा सवारी साधन निर्बाध रूपमा सञ्चालन गर्न सकिने गरी बुधबारदेखि पहिरो पन्छाउन सुरु भएको हो। मैलुङ स्याप्रोबेसी सडक खण्डको एक दर्जन स्थानमा पहिरो गएको छ। गएको जेठ 6 गते सडकको ट्र्याक खोल्ने कार्य सकिएको थियो। त्रिदेशीय व्यापारमा सहज बनाउनका लागि निर्माण गरिएको सडक हस्तान्तरण भएपछि स्तरोन्नति हुन सकेको थिएन। सडकको विस्तृत परियोजना प्रतिवेदन असारमा सकाएर काम सुरु गर्ने योजनाका साथ प्रक्रिया अघि बढेको थियो। वर्षाको समयमा सडकमा पहिरोले थप क्षति गरेपछि निर्माण गरिएको डिपिआर संशोधन गर्न परेको कारण निर्माण कार्य पछि धकेलिएको गल्छी त्रिशुली मैलुङ स्याप्रोबेसी रसुवागढी सडक योजनाका प्रमुख सुबोध कुमार देवकोटाले बताए। सडकको पहिरो हटाउने कार्य सुरु भएसँगै सडक चाँडै सञ्चालनमा आउने आशा बढेको पूर्व प्रतिनिधि सभाका सदस्य जनार्दन ढकालले बताए। माघको दोस्रो हप्तासम्म सडकमा सवारी सञ्चालन गर्न सकिने गरी काम तीव्र रूपमा अगाडि बढाइएको छ। यो सडक बेत्रावती कालिकास्थान थुन्चे हुँदै स्याप्रो जोड्ने सडकभन्दा 25 किलोमिटर छोटो छ। बेत्रावती कालिकास्थान थुन्चे हुँदै स्याप्रो पुग्न 54 किलोमिटर रहेको छ। बेत्रावती मैलुङ स्याप्रोबेसीको दूरी 29 किलोमिटर मात्रै छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।